नमस्ते, म दयाहाङ राई।
नमस्ते, म विजय बराल।
अहिले हामी कुरा गर्नु खोजेको कुरा चाहिँ के छ भने विषय चलचित्र राजागञ्जको हो। हामी विजय र मैले धेरै चलचित्रहरूमा काम गऱ्यौँ, अत्याधिक रूपमा व्यावसायिक रूपमा सफल हिट होइन, नामदाम कमाएको चलचित्रमा काम गऱ्यौँ।
हजुर,
विजयलाई फेरि बधाई छ, तिम्रो सारङ्गीले त व्यावसायिक रूपमा होइन इतिहास रचेकोमा अझै शुभकामना।
thank you दाजु।
यति गर्दा गर्दै पनि हामीलाई यस्तो संयोग जुरेको थिएन कि ग्लोबली जाने एउटा चलचित्र।
हो, दाजु चाहिँ जहिले पनि दाजु ग्लोबली गइरहनु भएको थियो। अनि दीपक दाईसँग मलाई काम गर्नु रहर क्या दाजु। अनि त्यो व्हाइट सनको बेलामा छुटेको थियो त्यो अपर्च्युनिटी। दाई रिसाउनु पनि हुन्थ्यो मलाई, दिदीले तिमीले मेरो फिल्म नगरेको भन्नुहुन्थ्यो अस्ति पनि। अनि त्यो मलाई सम्यक दाईसँग काम गरिरहेको अवस्था त्यहाँ पनि पाइयोस्, दाईले भन्नु पनि भएको थियो मलाई, विजय तिमीले व्हाइट सन नभ्याउँदा चाहिँ अलिकति मलाई तिमीले गरेको भए हुन्थ्यो भन्ने चित्त दुखाइ थियो, तर तिमीले सोध्छौ राम्रै कुरा गर्छौ भन्नुभएको थियो। फेरि त्यसले सान्त्वना मिल्थ्यो। अनि यसपालि चाहिँ त्यो अपर्च्युनिटी पाएँ, अनि फेरि दाजुसँगै थियौँ, अनि त्यो भएर चाहिँ मलाई चाहिँ यसपालि चाहिँ खुसी लागेको थियो त्यो कामले गर्दा पनि।
हो, अब राजागञ्जले संसारभरि भनौँ न एउटा राम्रो समीक्षा पायो।
हो,
मैले त बुसानमा गएर हेर्ने मौका पनि पाएँ, त्यहाँ पनि बहुत चर्चा बटुलो रहेको थियो है।
त्यहाँ राम्रो भयो।
तर आनन्द चाहिँ कति बेला हुँदो रहेछ नि, हामी जब सेटको कुरा केही सम्झना छ अथवा हामी काम गरिरहेको त्यहाँदेखि जाउँ न त।
सेटमा यस्तो छ दाजु, सेटको चाहिँ मलाई याद हुने दीपक दाईको चाहिँ फर्मेटमा दाजुलाई त 3-4 वटा गरिसक्नु दाजुको अनुभव त झन् छ। मेरो चाहिँ पहिलो अनुभव अचम्म लाग्यो के भन्दा दाइले त्यो सेट रिहर्सलै सेट रिहर्सल अर्कै तरिकाले गराइदिनुहुन्छ। सबैभन्दा बडा गजब चाहिँ एक्टरलाई त्यो नयाँ कुराहरू आफूभित्र आफू कम्फर्ट जोन होइन, एक्टर भएपछि बढी कम्फर्ट जोनतिर गइरहँदो रहेछ। अब डिरेक्टर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ दाइले त्यो अब जस्तै सेटमा लगेर सेटको ती डिजाइन गरिदिनुहुन्थ्यो नि त, विजय यताबाट आऊ त, दया यताबाट हेर त, यताबाट जाऊ त भनेर सबलाई यसरी भन्दाखेरि चाहिँ म चाहिँ अचम्म लाग्यो कुन स्टाइल हो, क्यामेरा कहाँबाट कसरी मुभ हुन्छ थाहा छैन। अनि के हुँदो रहेछ नि सबैभन्दा मेन इन्ट्रेस्टिङ कुरा चाहिँ याद हुने चाहिँ दाइको क्यामेरा कतिखेर चल्छ थाहा छैन, आफ्नो मुड बसिरहनु पऱ्यो।
तिमीलाई घरिघरि यस्तो लाग्दैन, हामी त ड्रामा धेरै गऱ्यौँ, स्टेजको ब्लकिङ जस्तो लाग्दैन होइन?
हो, ठ्याक्कै लाग्यो दाजु,
क्यारेक्टरहरू एनी टाइम चाहिँ नि तिम्रो आफ्नो क्यारेक्टर नछोडिकन अलर्ट रूपमा बस्ने, आफ्नोमा क्यामेरा कति बेला आउँछ अथवा ड्रामा रिहर्सल गरिरहँदाखेरि कुन एक्टरले चाहिँ काम राम्रो गरिरहेछ त्यसलाई चाहिँ बुस्ट गराउने अनि कसको विक भएर त्यसलाई तान्ने प्रोसेस है।
अलर्ट भयो। हो हो, त्यो ठ्याक्कै त्यही लाग्यो दाइको, त्यो थिएट्रिकल दाइको प्रभाव पनि छ दीपक दाइको है।
किनभने लामो समय उसले नाटक पनि हेरेको अथवा रेडियो नाटकको पनि उसको लामो समय कथा मिठो सारङ्गीको नाटक बनाएको एउटा अनुभव, अनि त्यो कारणले गर्दाखेरि नि उसको सुरुवाती क्रमदेखि मैले फर्स्ट फिल्म चाहिँ हामीले पूजा सर्ट फिल्ममा मैले जोडिने अवसर पाएको थिएँ।
पूजा हो,
त्यहाँले चाहिँ मैले सानो रोल अनि दीपकलाई असिस्ट गरेको थिएँ, असिस्टेन्ट डिरेक्टर थिएँ, त्यहाँ काम गरेको।
एस्टिमेट हुन्थ्यो है।
त्यस पछाडि हामी सरसल्लाह गर्दा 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 हाम्रो चाहिँ नि हाइवेको प्लानिङ भयो होइन।
अहिले हो,
हाइवे प्लानिङ भइसकेपछि हाइवे गऱ्यौँ, तर त्योभन्दा अगाडि हाम्रो व्हाइट सनको आइडिया थियो। व्हाइट सनको आइडिया आयो, यसलाई चाहिँ फिल्म बनाऊ फिचर भन्ने कुरा, तर त्यो पछाडि बनाउन सकिएन त्यो बेला बजेटका कुरा आदि इत्यादि।
त्यो सुरु
त त्यस कारण छोटो समयमा अनि हाइवेको क्लिक भयो अनि हाइवे काम गऱ्यौँ। अनि हाइवेले चाहिँ के गरिदियो भने दीपक, म अथवा आशा अथवा सौगात, कर्म थुप्रैजना छन् नि त एक्टर।
सबैजना
विशेष गरेर चाहिँ नेपाली फिल्म र दीपक रौनेर जो डिरेक्टर, उसलाई चाहिँ ग्लोबल्ली एउटा प्लेटफर्ममा उभ्यायो है। अनि त्यो सँगसँगै हामी पनि जोडिने मौका पायौँ, बडा आनन्द लाग्यो होइन। त्यहाँदेखि अब दोस्रो हामीले व्हाइट सन काम गऱ्यौँ, जहाँ चाहिँ हामी काम गरौँ है भनेको अब तिम्रो चाहिँ नाटकको सुरुवात भएको कारणले जाने मौका मिलेन।
नाटक ठ्याक्कै नाटक
राजागञ्जमा आइपुग्दा उसको काम गर्ने तरिका चाहिँ त्यो एउटा बडा मलाई आनन्द लाग्छ कि जस्तो नर्मली फिल्महरूमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ कस्तो भने आफूले क्यु दिनु छ भने को एक्टरलाई चाहिँ इमोसन नभत्किने तरिकाले हल्का क्यु दिँदा नि पुग्छ।
पुग्छ
तर दीपककोमा चाहिँ क्यामेरा मुभ हुन्छ, आँखा हुन्छ नि डिरेक्टरको आँखा, कसको चाहिँ कति बेला क्याप्चर गर्ने कुन इमोसन हो भन्ने कुरा चाहिँ त्यो थाहा हुँदैन होइन।
हो, आँखा हो के त्यो चाहिँ त्यो त एक्टरलाई त्यो फाइदा दाइले त्यही त त्यो टेक्निक दाजुले भनिरहँदा अहिले याद आयो क्या।
अब आफ्नो रोल सानो छ भन्ने नै हुँदैन त्यो क्यारेक्टरलाई कसरी रजिस्टर, क्यारेक्टर खुट्टामा पुगिरहनुहुन्छ, कहिले कहिले क्यारेक्टरको इमोसन या मोसनहरू हातमा हुन्छ कि टेन्सन बिल्डअप कि उसको पेनमा हुन्छ कि त्यो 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 हुन्छ नि, त्यो मनपर्ने स्टाइल त त्यो खतरा हो नि त होइन।
एक्टरलाई फ्री छोडिदिने, तिमी यो गर नभन्ने, तर के गरिदिने भनेदेखि क्याप्चर चाहिँ होइन।
अँ हो अँ गरिरहने एक्टरको काम चाहिँ त्यो थिएट्रिकलले दाजुले भनेपछि मलाई अहिले झन् महसुस भयो कि ठ्याक्कै थिएट्रिकल प्रभाव छ दाइको, ठ्याक्कै त्यो ब्लकिङै त्यसरी चाहिँ। कुनै हामी थिएटरमा एक घन्टा गरेर त मुड त एउटै छोड्दैन कहिले पनि, त्यो मुडमै बसिरहनु पाउँदा चाहिँ सबैभन्दा रमाइलो चाहिँ कुरा त्यो सिकाइ चाहिँ भयङ्कर भयो, किनकि त्यसले होल्डनेस कायम गर्छ। त्यो थिएटर हामी सिनेमा गर्दैछौँ भन्दा पनि केही चिज गर्दैछौँ, नयाँ चिज भन्ने चाहिँ फिल चाहिँ गराउँछ।
र विजय र मैले काम गरिरहँदाको जनरा पनि नयाँ जनरा हो।
यो त नयाँ हो
रेगुलर हामीले काम गरिरहेको एउटा सोसल ड्रामा थियो भने यो चाहिँ नि अलिकति सोसियो पोलिटिकल थ्रिलर।
थ्रिलर
यो जनरा चाहिँ हामीले नेपाली फिल्ममा पनि कम्ती मात्रामै अभ्यास भइराखेको होला। राजागञ्ज चाहिँ त्यो छ कि, अनि हामीले काम गर्दाखेरिको मजा लागेको पनि त्यो थ्रिलर त्यो जनरामा चाहिँ नि काम पनि गरेको थिएन रहेछौँ।
विशेष मलाई इन्ट्रेस्टिङ छ म
अनि जनरा अघि विजयले भन्दा नि कम्फोर्ट जोनभन्दा बाहिर भनेको जनराको कारणले भने काम गर्नु चाहिँ कतिको
हो र सजिलो अप्ठ्यारो दाइसँग दाइ एकदम अँ
होइन त्यो जनरामा पनि अनि दिपकसँग नि अनि अरू को एक्टरहरूसँग पनि त्यहाँ छ नि त
दा चुनौती, मलाई त चुनौती भयो सुरुमा त। दिपक दाइले के सुन्नु यो कमेडी मात्र गर्छ, दाइले भन्नुभएको थियो मलाई तिम्रो इमेज अर्कै छ विजय, तिमीलाई म अर्कै देख्न चाहन्छु। अनि मैले भने दाइ म अर्को देखिन्छु, तपाईँ टेन्सन नलिनु भने। अनि जब गर्दै गएँ गर्दै चाहिँ म आफै त्यहीभित्र छिरेँ क्या। दाइले एउटा चाहिँ सबैभन्दा राम्रो चिज के भने डिरेक्टरको हिसाबमा चाहिँ कुनै प्रेसरै छ दिनुहुन्न, केही भन्नु पऱ्यो कानमा आएर यो शब्द चाहिँ दाइको सबैभन्दा टेक्स्ट चाहिँ पक्रिनु रहेछ क्या, भयङ्कर चिज।
टेक्स्ट होइन।
टेक्स्टले तिमी र त्यो कुन मुडमा भन्छ, तिमी र भन्दा कुन मुड भन्छ, त्यो मुड पक्रिनु हुँदो रहेछ दाइले। अनि तिमी त्यो मुडै नछोड्नु। अनि मलाई चाहिँ अलिकति छुट दिनुभएको थियो कि भन्दा तिमी चाहिँ अलिकति इम्प्रुभ पनि हान्छौ, तर इम्प्रुभ हान्दा विचार गरेर हान भनेर छोड्नुहुन्थ्यो। अनि बेला बेला रमाइलो किस्सा दाजु अहिले भन्दै गर्दा मलाई एकचोटि ट्रेनको त्यो सिक्वेन्स छ, सिक्वेन्स अब त्यो धेरै आउट नगर्दा पनि ट्रेनको सिक्वेन्समा चाहिँ क्यामेरा अर्को एङ्गलबाट लगाइदिनु भएको छ क्या। अनि दिदी मेरो सिनियर त अब दिदी आशा दिदी हुनुहुन्थ्यो, निकिता र आशा दिदी, तपाईँ त पछि इन्ट्री गर्नु छ नि त। अनि मलाई के भने यसलाई क्यामेरा लगाऊ, त्यो यसलाई कहाँ छिर्दो रहेछ हेरौँ न यसपालि भन्नुभएको थियो। म ट्रेनको लिगो मुनिबाट उत्तर निक्लेको क्या सिनेमेटोग्राफर र दाइ चाहिँ मलाई आएर हात मिलाएर तँलाई सकिएन। अनि दाजु जनरासँग मिट हुन्छ त भनेको, होइन मिट भएर त सकिएन भनेको। तर दाइले चाहिएको कुरा लिनु हुँदो रहेछ, एक्स्ट्रा चाहिँदैन रहेछ दाइलाई। सबैभन्दा राम्रो के हुन्छ, डिरेक्टर एक्टर हौसियो भनेर दिएको हिसाबमा राखिदिनुहुन्छ नि त डिरेक्टरहरूले, धेरै डिरेक्टरहरूले त्यो गरेर त हुँदैन नि रियलमा। एक्टर त के के गर्छ भावुकतामा। अनि यो जनरा चाहिँ मेरो लागि बडा सिकाइ भयो दाजु।
अर्को कुरा को एक्टरहरू पनि मसँग त रेगुलर काम गरेको, निकितासँग आशासँग त तिमीले पनि काम गरेको थिएनौ होइन।
हो हो
आशासँग त मैले पनि धेरै काम गरेँ,
गर्नु दिदीसँग निकिता।
ड्रामामा पनि काम गरेको, फिल्म त अब लगातार हामीले काम गऱ्यौँ। निकितासँग नि मेरो पहिलोचोटि। तिम्रो चाहिँ अनुभव कस्तो रह्यो
मलाई सबैभन्दा दिदीसँग एकदम फेरि सबैभन्दा बढी दिदीसँग छ नि त मेरो को एक्टर दिदी भएको हिसाबले। पहिले चाहिँ दिदी व्हाइट सेन गरेर मलाई चित्त दुखाउनुपर्छ, विजय तिमीले व्हाइट सेन गरेको छैन मलाई चित्त दुखाइछ तिमीसँग भन्नु, सबै कुरा भनेपछि दिदी खुसी हुनुभयो। अनि म चाहिँ के ठान्दछु भने दाइ, त्यो दाइको एउटा तपाईँको प्रभाव छ, एउटा के छ भने एक्टिङमा चाहिँ मेरो के छ भने को एक्टरलाई जति सजिलो बनाइदियो आफ्नो काम उति नै बुस्टिङ हुन्छ भन्ने चाहिँ एउटा मेरो दाइको फर्मेटमा बसेर मलाई त्यो फाइदा भएको छ। त्यही भएर मैले दिदीलाई जति सजिलो बनाएँ मेरो कामै राम्रो देखिने हो भन्ने म मान्यता राखेर दिदीलाई यति सजिलो बनाएँ कि पछि जिग्री भयो क्या दिदी र म। दिदीले भन्छ तिमी मलाई कस्तो राम्रो लाग्यो तिमीसँग काम गर्दा भन्नुभयो, अनि thank you दिदी भने। अब निकिता चाहिँ मेरो लागि प्योर नयाँ चाहिँ निकिता हो। अनि ऊ अब मिस नेपाल कसरी बोल्छ या के हुन्छ उसको मलाई त्यो पनि थाहा छैन नि त। तर ऊ नबोल्ने अनि मसँग काम गर्दा उसँग कम्फर्ट भयो उसलाई, म रमाइलो गर्ने फेरि म सँगसँगै हुन्थ्यो। अनि जे होस् हामी त्यही दाजुले भने जस्तो हामी अरूको लागि सहज बनिदियो भने त्यो मान्छेले हामीलाई पनि सहज बनाउँदो रहेछ भन्ने सिद्धान्त बोकेको हुनाले चाहिँ काम गर्दाको अनुभव चाहिँ सहजै भयो सबैसँग, त्यो पनि लाग्यो मलाई दाजु।
है? तिमीलाई फिल्मदेखि कस्तो अपेक्षा गरेको छौ?
यो सिनेमाबाट चाहिँ मलाई एक किसिमको त्यो जुन सोसो पोलिटिकल थ्रिलर छ नि यो, अनि त्यो हिसाबले यो जनरा चाहिँ नेपाली सिनेमामा त्यति धेरै आएको छैन जस्तो लाग्छ यो सिनेमा। अनि यो सिनेमाले धेरै कुरा त अब भन्न मिलेन, तर पनि यो सिनेमाले एउटा यस्तो चिज बोकेको छ जुन चिजले चाहिँ सोसाइटीलाई देखाउँछ क्या, प्योर सोसाइटी चाहिँ देखिन्छ अनि मधेस पनि देखिन्छ यसपालि।
कनेक्सन हुन्छ जस्तो लाग्छ अडियन्सलाई?
मलाई अडियन्स कनेक्सन हुनुहुन्छ, किनकि यो पात्रहरू त्यसरी निर्माण गरिएको छ जुन पात्रले भौगोलिक संरचनालाई पनि बोक्छ, त्यसले आफ्नो कल्चर पनि बोक्छ र अर्को पात्रले त्यो आफ्नो ठाउँको अवस्थालाई पनि बोक्छ। भनेपछि ती पात्रहरू बिचको द्वन्द्वमा चाहिँ हामीले समाज देख्छौँ क्या, त्यही भएर कनेक्सन भेट्छ।
रमाइलो कुरा बाहिरको समीक्षाहरू हेर्दा नि बाहिरको मानिसहरूको त्यो प्रतिक्रिया, म त 3वटा सोको क्युएनएहरूमा पनि बसेँ।
दाइलाई चाहिँ कस्तो त्यहाँ
रमाइलो के अब हामीले हेर्दाखेरि चाहिँ हाम्रो सोसाइटी अथवा हाम्रो एक किसिमको लाइफस्टाइल होला, उनीहरूले कसरी कनेक्सन गर्छ भनेर। तर राम्रो फिल्मको चाहिँ कुरा त्यो हुँदो रहेछ कि ग्लोबल्ली नै कनेक्ट हुने कि उहाँहरूले आफ्नो तरिकाले आफूलाई कनेक्ट गर्नुभएको थियो कि।
त्यसलाई
अनि मलाई पनि बहुत अपेक्षा छ होइन, दर्शकलाई निराश हुनु हुँदैन। जस्तो अब एक किसिमको ट्रेन्ड के छ भन्दाखेरि फेस्टिभल गएका फिल्महरूको चाहिँ दर्शक कमै मात्रामा देखिन्छ भन्ने अहिलेसम्मको।
हुन्छन् भन्नु
तर दुईवटा फिल्म फेस्टिभल गए, गाउँ आएको बाटो र साम्बाला,
राम्रो प्रतिक्रिया, राम्रो दर्शक पाउनु उत्साहित बनाएको छ।
त्यसले हामीलाई उत्साहित बनाएको छ होइन। र राजागञ्ज चाहिँ मैले हेर्दाखेरिको अगाडिदेखिको त्यो अडियन्सलाई सास फेर्ने फुर्सद पनि हुँदैन रहेछ कि, सस्पेन्स पनि छ, थ्रिलर पनि छ,
राजागञ्ज मलाई पनि त्यो छ के भइरहेछ भन्ने बनाइन्छ क्या त्यो। तर नयाँ चिज चाहिँ भेट्नुहुन्छ मलाई लाग्छ अबको समयको दर्शकहरूले। यो जुन जनरामा सिनेमा छ, हुन चाहिँ यो ग्लोबल्ली यस्तो सिनेमाहरू जान्छ जाँदैन त थाहा छैन, यो कमै जान्छ रे, तर त्यो हिसाबले यो सिनेमा हेरिरहँदा चाहिँ फरक चिज पाउनु चाहिँ हुन्छ।
कमै मात्रामा जान्छ भन्ने सुने हो।
दाइले भने जस्तो इन्टेन्सन बोकेर सिनेमाले यसरी डेप्थमा कुदाइदिन्छ कि दाजुको ट्रेलरमा मैले हेर्दाखेरि जुन त्यो इन्टेन्सिटी छ नि त्यो डायलग डेलिभरीको स्टाइल, त्यो अरूभन्दा फरक छ, धेरै नै फरक छ।
तर हामीलाई यसपालि सबभन्दा राम्रो कुरा चाहिँ नि नेपाल प्रहरी होइन ले ठुलो सहयोग गर्नुभएको छ, जनपदले पनि सशस्त्रले पनि होइन, दुवै पक्षले।
धेरै हो
किनभने यो जर्नी नै एउटा प्रहरी, नेपाल प्रहरीको क्यारेक्टरहरूको छ, त्यस कारणले उहाँहरूले सपोर्ट गर्नु त एक ठाउँमा छँदैछ, तर ठुलो मात्रामा मास जुन हिसाबले। अनि म त्यो रियल अफिसको रियल कुर्सीमा बसिरहेको थिएँ। अब त्यो त मैले त्यो रियल अफिसरको कुर्सी त मलाई बोझ भयो कि, म त क्यारेक्टर हो, यो त होइन, यो होइन, अर्को कुर्सी ल्याउनुहोस् भनेर अर्को कुर्सीमा बसेर मैले काम गरेँ।
भार हुन्छ है, पावर हुन्छ नि झन्।
अनि उहाँहरू यति सिन्सियर हुनुहुन्थ्यो कि मैले लगाएको युनिफर्म मिलेको छ कि छैन, मैले हतियार बोकेको ठिक छ कि छैन, मेरो वाकिङ ठिक छ कि छैन, होइन, त्यो चिन्ता हुन्थ्यो।
चेक गरिदिनु भयो त्यो चाहिँ हो
अनि मैले पनि ट्राई गर्थेँ। अब एउटा सामान्य हामीले भनौँ न 2-4 दिनको पुलिसको प्रहरीको वाकिङ होइन, त्यो चिजहरू ट्राई त गऱ्यौँ, तर लामो समय अभ्यास गरेको र एकछिन एक्टरले कपी गर्ने भने जस्तो अथवा त्यसलाई आदत बनाउने भनेको त निकै कठिन कुरा हुँदो रहेछ होइन।
गर्नु र हो हो दाइ,
अनि मैले काम गर्दाखेरि मैले कोसिस गरेँ, तर मैले यसो हेर्दाखेरि म आफैलाई पनि आनन्द लाग्यो, मैले गरेको क्यारेक्टर हेर्दाखेरि रमाइलो लाग्यो।
मलाई मन परेको यसमा ट्याक्क सफ्टनेस
अनि जस्तो तिम्रो क्यारेक्टर त एकदम चुनौतीपूर्ण छ नि,
बिचमा छ क्या।
के कसरी गरे?
यसको चाहिँ अहिले निर्माण दाइले मलाई सुरुमा भन्नुभयो तिमीलाई मधेसको बारेमा कतिको ज्ञान छ? मैले भने ज्ञान +2 मा ती गरेको, मैले मधेसलाई नजिकबाट निहालेको छु। मधेसको आन्दोलन अघिको मधेस, आन्दोलनको बेलाको मधेस र आन्दोलन पछिको मधेस, तिनटै मधेसलाई मैले राम्रोसँग निहालेको छु। दाइलाई भने ओ तिम्रो क्यारेक्टर त्यस्तै हो भन्नुभयो क्या मलाई सबैभन्दा। अब चुनौती के आयो, क्यारेक्टर त त्यस्तै हो। अब मैले बोलिरहँदा मेरा भाषाहरू, मेरा शब्दहरू अनि मधेसलाई हेर्ने तरिकाहरूलाई चाहिँ मैले अब बडै जोखिम भयो मेरो लागि चाहिँ, किनभने मैले बोल्नु र त्यो क्यारेक्टरमा ल्याउनु त फरक चिज रहेछ दाजु होइन। अब मैले मधेस आन्दोलन अघिको मधेसलाई हेरेको अवस्थालाई मैले आफ्नो आँखाबाट देख्ने दृष्टिकोण फरक छ। अनि त्यो क्यारेक्टर डेभलप गर्दा चाहिँ मैले के भनेँ भने मैले जुन बेला चाहिँ मेरो साथी सर्कल, जुन बेला मैले त्यो मधेसलाई हेर्ने स्टाइल, क्यारेक्टर वाइज बस्ने, किनकि मेरो पनि त एउटा क्यारेक्टर भने पुलिसकै क्यारेक्टर छ होइन, त्यो हिसाबले चाहिँ त्यो क्यारेक्टरलाई कसरी हेरिरहेछ त्यो, किनकि त्यो मान्छे त्यहीँ बस्छ, आफ्नो सोसाइटीमा त्यहीसँग हुर्केको, त्यहाँको परिवेश पनि बुझ्छ र आफै फेरि त्योसँग उनीहरूसँग एक किसिमको कुराहरू गर्छ जुन किसिमले उनीहरूलाई हट हुन्छ, तर पनि ऊ कुरा गर्छ। भनेपछि त्यो बिचको मान्छे छ, पात्र छ र ब्यालेन्स पनि गर्छ भन्ने पात्र। अनि त्यो बिचको परिस्थितिमा चाहिँ कहिलेकाहीँ दाइले भन्नुहुन्थ्यो क्या, तिमीलाई के लाग्थ्यो त्यो बेला, अनि तिमी अहिलेको समयमा के सोच्छौ त्यस्तो हिसाबले भन्दा चाहिँ म यसो सोध्छु, म पनि त त्यो बेला यसरी भन्थेँ, मधेसलाई यसरी हेर्थेँ होला त्यो चरित्रको माध्यमबाट, व्यक्तिगत माध्यमबाट। अनि त्यो कुराहरूलाई चाहिँ तिमी क्यारेक्टरमा डेभलप गर्नु पऱ्यो, त्यो क्यारेक्टरमा त्यसरी ल्याउनु पऱ्यो भनिरहँदा चाहिँ अनि कहिलेकाहीँ गल्ती हुन्छ कि या मैले बोलेको नराम्रो हुन्छ कि भन्ने डर क्या दाजु, किनकि कुनै भाषा, कुनै संस्कृति, कुनै परम्परालाई मैले बोल्नु भने गलत हो नि त। तर पात्रले काहीँ काहीँ बोल्दाखेरि चाहिँ मलाई पनि डर लाग्थ्यो क्या, म पात्र भएर मैले कसैलाई भन्दाखेरि त्यो क्यारेक्टरमा त्यहाँ बसेर भन्दाखेरि त्यो त रियल भन्ने हो मैले, मैले पहिलेकै थट प्रोसेस ल्याएर भन्ने हो, तर भनिरहँदा पनि मलाई डर लाग्थ्यो क्या आफैलाई, ओहो यो त मैले भन्नु हुँदैन कसैलाई। अनि त्यो किसिमको भित्री अन्तर्द्वन्द्व चुनौती चाहिँ क्यारेक्टर बनाउँदा चाहिँ अलिअलि फिल भएको अवस्था थियो अमर क्यारेक्टर बनाउँदा चाहिँ।
यो कस्तो हुँदो रहेछ भने पोलिटिकल कुराहरू आइसकेपछि हामी अति सेन्सिटिभ हुनु पनि जरुरी छ र पोलिटिक्सलाई हामीले सहज तरिकाले बुझी पनि रहेको हुँदैन रहेछौँ। अनि भनेको हाम्रो बुझाइ नै कमजोरी रहेछ। राजनीतिमाथिको हाम्रो अभ्यास, चेतना अथवा अध्ययन होइन एकदमै कम। अनि मैले पछिल्लो समय महसुस गर्न थालेको हामीले सोसाइटीलाई पढ्ने तरिका अथवा सोसाइटी बुझ्ने एकदमै हाम्रो त्यो कमजोरी रहेछ। म एज एन आर्टिस्टको रूपमा त झन् सिन्सियर भएर झन् सेन्सिटिभ भएर हेर्नुपर्ने त हो, तर अहिलेको समय नै कस्तो रहेछ भने एकदमै यो मपाइत्व बढी भएको होइन, मेरो आफ्नो अनुभवले कि यसो सम्झिन्छ मैले आफ्नो सोसाइटीको बारेमा अथवा मैले कुनै सोसाइटीलाई अध्ययन गरेको माध्यममा हेर्दाखेरि म मै भएर हेर्ने होइन, म मै भएर हेर्ने, अनि मैले अरूको सोसाइटीलाई पनि मेरै आँखाले हेर्दैन।
हो चाहिँ हो हो म हो आफ्नो हो त्यो गरेर
यो चिजले चाहिँ नि बहुत कठिन हुँदो रहेछ। अनि अब यो विषय त राजनीतिक कुरा पनि आएको छ होइन, अनि सोसाइटी पनि थियौँ।
मिक्सअप छ पनि देखिन्छ
अनि त्यो चिजलाई अध्ययन गर्ने चाहिँ नि मैले यो सोसल ड्रामाहरू गरिरहँदाखेरि पनि अथवा विभिन्न समुदायको कथाहरू गरिरहँदाखेरि पनि मलाई बडा आनन्द आइरहने कुरा चाहिँ नि के भने कमसेकम त्यहीँभित्र बसेर इमान्दार भएर एउटा व्यक्ति पनि अनि एउटा अभिनेता पनि भएर हेर्दाखेरि चाहिँ बडा आनन्द आउँदो रहेछ भन्ने चाहिँ लाग्ने।
त्यो फरक एङ्गलबाट देखिन्छ। दाजु अब रमाइलोतिर जाउँ न दाजु, रमाइलो भन्दा त्यो डिफिकल्ट थियो दाइको लागि। त्यो दिन सिन हाम्रो थियो होइन, सिन कुन नबताउ दाजु सिनेमा नआइकन, तर भयङ्कर सिन छ भएको छ नि एउटा, कन्टिन्यू 10 मिनटको गिम्बल सर्ट भएको छ नि एउटा। त्यो सिनको जुन कोरियोग्राफ छ, त्यो लामो कोरियोग्राफ, त्यो चाहिँ मलाई सिनेमाको भयङ्कर डेन्जर त्यो देख्नुभयो भने पछि मैले अहिले गफ दिएको जस्तो होला, तर त्यो सिनेमाको त्यो सिन हेरेर चाहिँ मान्छेहरूलाई अचम्मै लाग्नेवाला छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यसरी महसुस गरेँ त्यो बेला। म त क्यारेक्टरमा थिएँ, दाइ त्यो दिन क्यारेक्टर हुन्न थियो, तपाईँ त पुरै प्रोडक्सन हेर्दै हुनुहुन्थ्यो त्यो बेला।
म भोलिन्टियर भएर भोलिन्टियर थिएँ।
त्यो बेलाको जुन तरिका जुन त्यो इन्टेन्सिटी थियो नि दाजु, त्यो तपाईँ पनि एकदम तनावमा हुनुहुन्थ्यो, किनकि त्यो लामो जर्नी जस्तो खिचिएको थियो नि त। त्यो बेला दाइले याद कस्तो
होइन, अब त्यसको चाहिँ अगाडि अघिल्लो दिन हामी जो बस्ने प्रि प्लानिङ गऱ्यौँ नि, यसरी गर्ने, यति बेला खाजा खाने, यसरी खाना खाने, किनभने हामीसँग त्यति बेला करिब 600 जना हुनुहुन्थ्यो।
थियो नि त? नेपाल पुलिसै 200 जना हुनुहुन्थ्यो होइन, सशस्त्र नेपाल पुलिस।
अब त्यो एक किसिमको झडप पनि छ त्यो अवस्थामा।
आम्मामा
3वटा हामीसँग क्यामेरा छ, अनि हामी प्रडक्सनको टिमहरू कता कता खटिरहेछौँ, पानी सानी सबै। अनि मेरो चाहिँ मैले जिम्मा लिएको चाहिँ
सेल्डनलाई
सिनेमेटोग्राफरलाई सेफ्टी होइन।
सेफ्टी
अब त्यहाँ बडा कठिन थियो भनौँ न। अब त्यो फेरि सिनेमेटोग्राफर त्यो भिड सिड त्यो गडाङ गुडुङ उसलाई त्यो इक्विपमेन्ट जहाँसुकै जाओस् मैले क्याप्चर गर्नुपर्छ भन्नेमा छ होइन।
पालै छ है, त्यो चिज ल्याउनु पऱ्यो भन्ने छ उसलाई।
त्यो फेरि एकपटक मात्रै एक टेक मात्रै भएको छ, त्यो 6-7 टेक भयो त्यो लामो होइन,
भयो हो नि त। लगभग लगभग हामीले भनौँ न 500 मिटर छैन दाजु, 500 मिटरको त्यो त्यस्तो 6-7 टेक भएको छ नि।
छ 500 मिटर छ गिम्बल।
फेरि कति कुरो हरेक चिज छ त्यहाँ।
तर त्यो हामीले जति सोचेको थियौँ डर होइन, त्यसमा हामीलाई के थियो भने सबैजना भोलि अघिल्लो दिन प्लान गर्दा भोलि धेरैजना घाइते हुन सक्ने सम्भावना छ भनेर हामी प्रि प्लानिङ गरेको थियो।
हजुर
तर गजब के भयो भने त्यस्तो केही भएन, एकजना चाहिँ घाइते हुनुभयो मेरै आँखा अगाडि, तर तुरुन्तै रिकभर भएर आइपुग्नु भएको थियो।
एकजना
त्यो हामीलाई चाहिँ डर के थियो भने धेरै नै घाइते हुनुहुन्छ कि भन्ने। त्यो अब त्यो उहाँ एक्साइटेड हुनुको पछाडिको कारण के थियो भने उहाँहरू सपोर्ट के जनकपुरको त्यो घर घर अब पसल त्यो कतिवटा सटरै बन्द गरिदिएर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो।
आफ्नै सपोर्ट छ नि है, बन्दै छ त। अनि बन्द गरेर सुटिङ गरेर सपोर्ट गरेर त्यो त धेरै ठुलो सहयोग छ।
जनकपुरमा होला नेपाली फिल्म त्यति धेरै प्रदर्शन हुन्छ, तर फिल्मी माहौल छ, किनभने त्यहाँ चाहिँ आफ्नो कथा हेर्नु नपाउनु भएर त नहेर्नु भएको अथवा आफूलाई कनेक्सन हुने कथाहरू नदेखेर नहेर्नु भएको।
कम्ती कम्ती चल्छ छ
बहुत फिल्म अब थिएटर त्यत्रो त्यहाँनिर होइन आर्टलाई यति लभ गर्ने हुने त्यहाँको धेरै आर्टिस्ट हुनु, तर त्यहाँको मानिसहरूले गर्नुभएको सपोर्ट अर्को आम।
छ नि, मिनाप छ त।
उहाँ त्यो घाइते हुनुभएको भने के हुन्छ भने बडा एक्साइटेड भएर कि म हामी यसरी काम गर्दैछौँ भनेर उफ्रेर त्यसरी घाइते हुनु। त्यत्रो गर्मीमा एक दिन होइन दुई दिन होइन, अनि त्यो दिन त अब त्यत्रो मास थियो, तर हरेक दिन हामीसँग प्रायः प्रायः 200 300 होइन क्राउडहरू हुने, अथवा कति 50 जनाको त हामी मिनिमम त्यहाँनिर क्राउडहरू आएर सहयोग गरिदिनु हुने, त्यो अर्को कुरा।
गर्मी थियो नि त, 40 थियो है, 40 हो त। अनि 300 जना हुनुहुन्थ्यो। इनर्जी होइन त त्यो भेगको लागि। अब जस्तै सिनेमालाई नेपाली सिनेमा नहेर्ने भन्दा पनि थोरै हेर्नुहुन्छ, बेग्लै चिज हो, तर यो पटक चाहिँ आफैसँग कनेक्सन हुनुभयो क्या उहाँहरू। त्यो जुन कथा बगिरहेको थियो उहाँहरू आफै एक्साइटेड हुनुहुन्थ्यो, जुन गल्लीमा गयो कुन फिल्म भन्दै हुनुहुन्थ्यो। अझ रमाइलो कुरा चाहिँ मलाई के हो भने त्यो बेला दाजुलाई चिनिरहनु भएको थियो क्या, सिनेमा नहेर्नु चाहिँ नहुने रहेछ, हेर्नु हुने रहेछ उहाँहरू पनि। किनकि म तपाईँलाई चिन्दै फोटो खिच्दै हुनुहुन्थ्यो, दयाहाङ राई होइन भन्दै फोटो खिच्दै तपाईँसँग त्यो एकदम नजिक भएर गफ गर्दै तपाईँ पनि बसिरहनु भएको थियो उहाँहरूसँग। किनकि हामी त त्यहाँ पुगेको त्यो फरक एङ्गल दाजुले अहिले भने ठ्याक्कै आयो नि त, हामीले परबाट हेर्दा हेर्दैन हुन्न कि उहाँहरूले भन्ने टाक लाग्थ्यो, कम हेर्नु छ, तर तपाईँलाई चिन्ने अवस्था त रहेछ।
होइन, हलमा चाहिँ कम हेर्नुहुन्छ, तर युट्युब मार्फत चाहिँ नि अन्य प्लेटफर्म मार्फत हेर्नुहुन्छ।
किन दाइलाई त्यहाँको चिन्नुहुन्न कि भन्ने मलाई लाग्थ्यो, तर चिन्नु हुँदो रहेछ मजाले। भनेपछि यो पटक चाहिँ उहाँहरूलाई नजिक अब अझ राजागञ्जले चाहिँ अझ बढी दया दाईसँग या हामीसँग, हामी टिमसँग, सिनेमासँग अझ बढी लगाव
हो अझै पुरा नेपाली सिनेमासँग चाहिँ नि लगाव हुन्छ।
लगाइरहे त्यो हुन्छ भन्ने चाहिँ महसुस हुँदो रहेछ।
अनि रमाइलो कुरा चाहिँ के भन्छ, उहाँहरूलाई कनेक्सन हुनुको पछाडिको कारण हामी फिल्मभरिमा, फिल्ममा भाषाहरू पनि त थुप्रै छ नि, नेपाली त भइहाल्यो, म नेपाली नै बोल्ने भइहालेँ, मैथिली छ त्यहाँको छ होइन, हिन्दी छ होइन।
छ छ छ त नेपाली भइहाल्यो, उनी मैथिली छ, हिन्दी छ। पात्र जुन तरिकाको छ त्यही पात्रले आफ्नो भाषा प्रयोग गरेको पनि सम्भवतः धेरै सिनेमामा कमै हुन्छ होला दाजु है।
हो
यो हिसाबले चाहिँ मलाई यसो हेर्दा पछिल्लो समय अनि यहाँ पात्र जुन छ त्यो पात्रले त्यही अनुसारको भाषा बोलिरहेछ। अनि ट्रेलरमा पनि अलिअलि भाषा त सुनिएको छ, त्यो थोरै मैथिली र हिन्दी पनि आएछ,
जस्तो निकिताले अक्षर होइन मैथिली छ त कतिपय त्यहाँ क्यारेक्टर मैथिली मात्रै बोल्नु भएको छ होइन।
अलिकति हिन्दी मिक्स गरेर उसले नेपाली भाषा बोलिरहेछ, मैथिली बोल्नु भएको छ, उहाँले बोल्नु भएको छ। जस्तै मैले मिक्स बोलिरहेको छु कहिले मैथिली,
यसो हेर्दाखेरि सानो आनन्द हाम्रो पुरा नेपाल हो कि भनेर जस्तो होइन, विभिन्न भाषा होइन, विभिन्न संस्कृति।
हो पुरै त्यही भएर पनि दाजु कनेक्सन छ। किनभने त्यो अहिले पात्र यस्तो छ कि जुन पात्र कोही पात्र पहाडबाट आइरहेछ, कोही मधेसको पात्र छ भने चाहिँ कनेक्सन त भइहाल्यो। अनि त्यो जे भयो भने भाषा संस्कृति भन्दा इमोसनको कनेक्सन चाहिँ सबैभन्दा बढी प्रभावकारी होला। यो पटक यो सोसो पोलिटिकल थ्रिलर भनिएको छ, त्यो हेर्दै गर्दा काहीँ न काहीँ कसै न कसै पात्रले आफूसँग कनेक्सन गर्नु नै हुन्छ जस्तो महसुस चाहिँ लाग्दो रहेछ दाजु। यत्रो बहस गर्दा सिनेमा चाहिँ चैत 1 गते त हो नि, यो बहस चल्दै गर्दा चाहिँ सिनेमा चैत 1 को लागि नै गफ गरेको अवस्था बिर्सिँदो रहेछ फेरि हामी आफै, किनकि यो त्यो बेलाको सम्झना आउँदो रहेछ एकदम।
हो, हामीले फेरि दिपकको अहिलेसम्म एकदम छोटो समयमा भनेको हामीलाई यो फिल्म त्यो समयमा काम नगरेको भए यो फिल्म बन्दैन पनि थियो कि होइन।
त्यो त
अब एकदम लामो समयको उसको प्रोसेस फिल्म, यो फिल्म बनाइहाल्ने भन्ने, तर टेक्निकल्ली के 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 मिलिरहेको थिएन। अनि अब त्यो समय नै फिट थियो, त्योभन्दा यताउता जाँदाखेरि कठिन हुने थियो।
गाह्रो कठिन थियो होइन। त्यो बेला दाजुले नै, दाजु रामदाई अनि दाई अब आदि र बाँसुरी भएर मिक्स भएर सिनेमा बनेको हो नि त।
अनि एउटा हिसाबले त्यो मिठो संयोग थियो र जति प्रेसर लिएको थियौँ काम गर्नुभन्दा अगाडि, तर काम भइसक्दाखेरि बडा रिलिफ मिलेको थियो।
अब ठ्याक्कै मिल्ने भयो त्यो त हो।
अर्को कुरा त आशा एकदमै बिरामी थियो होइन, ऊ चाहिँ नि उसलाई गाह्रो भएको थियो मानसिक रूपमा, शारीरिक रूपमा, निकै नै गल्थ्यो।
बिरामी गर्नुभयो दिदीले त्यो त।
अर्को त मौसमले यस्तो होइन, म त सक्दैन कि भन्ने पनि डर लागिरहन्थ्यो।
मौसम गर्मी छ, धुलो छ अलिअलि है, तर आँट्नुभयो दिदीले,
तर फिल्म हेरिसकेपछि चाहिँ मलाई फिल भयो कि अरे यार यो एनर्जीमा पो यसले काम गरेको रहेछ भन्ने चाहिँ नि त्यो फिल हुन्छ।
त्यो माहौलले त्यो एनर्जी पैदा गरेछ दिदीलाई।
मैले त बुसानमा हेरेँ नि त है, अनि गजब लाग्यो।
तपाईँले हेर्नु
हामीले एकदमै प्रि प्लानिङ मिठो भयो भने फिल्ममा त्यो प्रेसर फिल नहुँदो रहेछ।
गजब हो, त्यो पनि हो, चाहिँ केही थिएन।
सुटको टाइममा हामीलाई त्यस्तो प्रेसर फिल हुँदैन थियो होइन है।
दाइ त हामी आएको 5-7 दिन, हामी त सिनेमाको अब रिलिजभन्दा होइन खिच्ने भन्दा 15 दिन 20 दिन अगाडि थियो नि त।
अलिक पछाडि आयौँ,
हामी त लगभग 45 दिन, दाजु त 30 दिन दाजु पनि बस्नुभयो भने, तर प्लानिङमा दाजु कनेक्सनमै हुनुहुन्थ्यो। त्यो प्लानिङ हुँदा चाहिँ सजिलो के हुँदो रहेछ भने आर्टिस्ट होस्, सिनेमाटोग्राफर होस् या टिम होस्, सबैलाई के सजिलो हुँदो रहेछ भने थाहै नपाई खिचिरहेछ, केही कुरा भइरहेछ, खिच्नु रमाइलो, भात खान गएको छ जाउँ त्यो सिन खिचेर आउँ भने जस्तो भयो क्या।
अब जाउँ न त त्यो सिन खिच्नु भन्ने बित्तिकै ल जाउँ जाउँ जाउँ।
यो मेरो लागि चाहिँ पहिलो नयाँ अनुभव हो क्या, दाजुको त अब भइरहेको हो। अनि अर्को टेकिङ स्टाइल पनि मेरो लागि नयाँ अनुभव छ दाजु। यसमा चाहिँ सिनेमा टेकिङ स्टाइल हामी त कट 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 खेलिरहेको हुन्छ नि बढी, अब यहाँ कहाँ के भइरहेको छ थाहै हुँदैन, जर त्यो स्मुथ हुन त सिनेमा भनेको आँखाको कुन एङ्गलले खिच्ने पनि होला सिनेमाको स्टाइल प्याटर्न। अब दिपक दाईको आफ्नो प्याटर्न छ।
दिपक चाहिँ फिल्म कस्तो बनाउँछ भने ऊ चाहिँ प्योर डिरेक्टर हो भने, मतलब डिरेक्टर फिल्म चाहिँ डिरेक्टरको हो भन्छ नि।
त्यही त
अनि दिपकसँग काम गर्दा चाहिँ ऊ चाहिँ डिरेक्टरै हो, डिरेक्टर पर्सपेक्टिभबाट फिल्म भन्ने जस्तो चाहिँ उसले कसरी देखेको छ, कसरी सोचेको छ, त्यो अनुसारै आउँछ। एक्टर आनन्दले काम गरिरहेको हुन्छ, तर उसले आफूले गर्ने चिज चाहिँ आनन्दले काम गरिरहेको हुन्छ। त यत्रो गफ गऱ्यौँ, मैले त बुसानमा हेरेँ होइन, अब चैत 1बाट
चैत 1 देशभर लाग्दैछ,
देशभर लाग्दैछ। फेरि एकपटक बसेर हेरौँ। साह्रै ठुलो मेहनत साँच्चैकै दीपक आशाको ठुलो लगाव मेहनतले यो फिल्म बन्न सफल भएकोमा छ। त्यसमा हामी पनि जोडिएका छौँ कहीँ न कहीँ रूपबाट, र एक्टरको रूपमा, को एक्टरको रूपमा अलिकति डिफ्रेन्ट जनरामा डिफ्रेन्ट टाइप्सले काम गर्ने हामीले पनि दुईजनाले नै अवसर पायौँ।
त्यो त हो।
त्यही छ।
यही आज गफ अब एक सिलसिला त जति गफ गऱ्यो त्यति नसकिने रहेछ, तर पनि हामी सिनेमाको बहस गरेको हुनाले चाहिँ चैत 1 गतेदेखि हाम्रो राजागञ्ज लाग्दैछ देशभर, विदेशमा पनि अब लाग्छ, त्यही समय या एक हप्ता पछाडि लाग्छ। तपाईँहरूले माया गरिदिनु भएको छ। दाइरामा सँगै धेरै पछाडि फेरि अलि बिचमा देखेको थिएनौँ, अब राजागञ्जबाट फेरि देखिन्छौँ, त्योभन्दा अगाडि छैन हाम्रो दाजुभाइको सिनेमा, खेल्छौँ होला। राजागञ्जमा भेटौँ, तपाईँहरूको माया साथ सधैँ अपेक्षा गर्छु।
हस्, धन्यवाद।
thank you.